बालेनसँग राजा ल्याउने विषयमा छलफल। पूर्व राजा शाह पनि जनकपुर जाँदै। के निर्वाचनपछि मुलुक संवैधानिक राजतन्त्रमा जान सक्छ? चुनाव नजिकिएसँगै फेरि संवैधानिक राजतन्त्रको मुद्दा उठ्न थालेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको किल्ला झापा 5मा चुनाव लड्न पुगेका बालेन शाह यति बेला घरदैलो कार्यक्रममा व्यस्त छन्। रासोपाका वरिष्ठ नेता बालेनको उद्देश्य भनेको झापा 5मा ओलीलाई पराजित गर्दै प्रधानमन्त्री बन्ने हो। भोट माग्न घरदैलो पुगेका बालेनसँग एक वृद्ध मतदाताले राजा फर्काउन माग गरेपछि फेरि संवैधानिक राजतन्त्रको आवाज उठ्न थालेको छ। सार्वजनिक एक भिडियोमा घण्टी चिन्ह अंकित लोगो लगाएका ती वृद्ध बालेनलाई भन्छन्, अब राजा पनि ल्याउनुपर्छ, कसो ठिक कि बेठिक? वृद्धको मागमा बालेनले मुस्कुराउँदै मुन्टो मात्रै हल्लाउँछन्। बालेनकै टिमका अर्का व्यक्तिले जनता जे भन्छन् त्यही हुन्छ भन्दै जवाफ दिन्छन्। त्यसपछि ती वृद्धले हौसिँदै बालेनलाई फेरि राजा ल्याउन माग गर्छन्। बालेन शाहले जानकी मन्दिरको दर्शन गरेर चुनावी प्रचार सुरु गरेका थिए। यसैबीच माघ 12 गते पूर्व राजा ज्ञानेन्द्र शाह पनि जनकपुर जाने भएका छन्। शाहको सचिवालयले पूर्व राजा शाह जानकी मन्दिरको दर्शन गर्न जनकपुर जान लागेको जानकारी दिएको छ। यसैबीच के फागुन 21 गतेको निर्वाचनपछि संवैधानिक राजतन्त्रमा मुलुक जान सक्छ भन्ने प्रश्न उठेको छ। संवैधानिक राजतन्त्र भनेको राष्ट्रपतिको ठाउँमा राजा हुने र कार्यकारी प्रमुख प्रधानमन्त्री हुने व्यवस्था हो। राष्ट्रपति दलको नेता बन्ने भएकाले राष्ट्रपतिले दल निकट भएर निर्णय गर्ने गरेको आरोप लाग्दै आएको छ। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलमाथि पनि उक्त आरोप लाग्ने गरेको छ। त्यसैले संवैधानिक राजतन्त्रमा मुलुकलाई लैजानु पर्ने एक थरीको माग छ। चुनावपछि बन्ने नयाँ सरकारले उक्त माग पूरा गर्नेमा उक्त समूह आशावादी पनि छ। के फागुन 21 गतेपछि मुलुकमा संवैधानिक राजतन्त्र आउनु ठिक हो या होइन? यसबारे तपाईको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।